अहिलेको संस्थापनले एक दिन कुनै दिन प्रायश्चित गर्नुपर्छ। ढिलो गर्नु होला, लेखेर राख्नुहोस्, उहाँहरूले प्रायश्चित गर्नुपर्छ, गर्नुहुन्छ। मिस्टेक त्यहाँ भयो, सुन्नुहोस्।
शेरबहादुर देउवालाई तपाईँको सुझाव चाहिँ के छ?
पार्टी मिलाउने, धेरै लफडा नगर्ने दाइ। कुरो कुरो गगन थापालाई तपाईँले बोलाए नि हुन्छ, ए गगन कहाँ हो, ल आऊ विश्व पनि क्या अगाडि ल भन। जसले विद्रोह गरे राणाहरूसँग, राजाहरूसँग विद्रोह गरे, कुनै कम्प्रोमाइज गरेनन्। अनि काङ्ग्रेस पार्टी आफ्नो हातमा ल्यायो भोलिपल्ट बिपीको छोराको टिकट रोक्ने यार। म विश्वप्रकाश, गगन थापा, गुरु घिमिरे, प्रदीप पौडेल भएको भए, म पदाधिकारी भएको भए मान्नुहोस्, मैले कुनै पपुलर हुन, स्ट्यान्ड हुन गरेको होइन। म खुरुक्क त्यहाँ सेन्ट्रल कमिटी चलिरहेको थिएँ, साथीहरूलाई भन्थेँ हाम्रो पूर्व सभापति आउनुभयो, हाम्रो आदरणीय मान्छे हो, हिजो जे भयो सब बिर्स्यौँ, जाउँ एयरपोर्ट साथी हो भनेर दलबल हाम्रो छ नि केन्द्रीय कमिटीमा, सर र एयरपोर्ट गएर झ्यापै माला लगाइदिएर ल दाई, शेरबहादुर दाई तपाईँ हाम्रो बाउ समान, बाउको उमेरको मान्छे हुनुहुन्छ होइन, तपाईँ हाम्रो गार्जेन पनि हो।
पार्टी एक बनाउनको लागि तपाईँहरूले मध्यमवर्गीय बाटो यो छ, यो बाटोमा हिँड्यो भने कङ्ग्रेस एक हुन्छ भन्ने तपाईँको चाहिँ के छ सुझाव?
ए भेरी सिम्पल। अब यो दुइटाले अदालतको पछाडि धेरै नकुदे हुन्छ, सरक्क जाने, गगनजी पनि शेरबहादुर दाई कहाँ जाने। तर यो जुन शेरबहादुर दाईको वरिपरिका हाउरे भाउरे चम्चाहरू छन् नि दुई चारजना, यी जसले चाहिँ छाली मात्रै खायो नि जिन्दगीभरि, अहिले छाली खान नपरेर बौलाएको छ नि, त्यो समूह फेरि एक्टिभ भयो भने तपाईँ हेर्नुहोला, मैले तपाईँको यहाँ भिडियोमा रेकर्डमा दिएको छु, भदौ 24 गतेभन्दा बढी सशक्त र खतरनाक घटनाहरू नेपालमा हुन सक्छ। शेरबहादुर दाईले पनि त्यो इगो सिगो त्याग्ने, गगनजीले पनि इगो त्याग्ने, उहाँहरू तिन चारजना बस्ने, उहाँहरूले कमन क्या स्वीकार्न सक्ने, सुशीला कार्की मोडलमा जान सकिन्छ क्या पार्टीमा पनि।
अब अहिले काङ्ग्रेसको विवाद सर्वोच्चमा अट्किएको छ, निस्सा दिए पछाडि पुनरावलोकनमा गएको छ। अहिले काङ्ग्रेसको विवादमा तपाईँ ठ्याक्कै कुन धारतिर हुनुहुन्छ, तपाईँको धारणा के हो?
अहिले मेरो क्लियर छ। म चाहिँ विशेष अधिवेशनको जुन समय थियो, म विशेष अधिवेशनकै समर्थक हुँ। म ढाँट्दिनँ तपाईँलाई, बुझ्नुभयो? जुन खालको चरम काङ्ग्रेसमा दमन थियो, चरम चाहिँ तपाईँको चाहिँ जो सिन्डिकेट थियो, केही मुठीभर मान्छेहरूले राज्य सत्तालाई चाहिँ दुरुपयोग गरेर बसेका थिए, त्यसका विरुद्धमै थियो हाम्रो लडाइँ।
हो।
हामी होइन भन्दैनौँ, हो। सुन्नुहोस्, त्यो कहाँ होइन भनेको सर हामीले? त्यो भोलि पनि मलाई म आर्यघाटमा पुग्नु अगाडि पनि सोध्नु भने म त्यो हो भन्छु।
तपाईँहरू त्यति बेलै बोल्नु भएको हो।
र त्यति बेला त्यो मुभमेन्ट जरुरी थियो, बुझ्नुभयो? तर त्यस पछाडि आइसक्दाखेरि जब सत्ता मतलब पार्टी सत्ता जब चाहिँ विश्वप्रकाशजी गगनजीहरूले लिनुभयो, टिकट वितरणको टाइममा उहाँहरू प्रेसरमा हुनुहुन्थ्यो होला, त्यो अर्को कुरा हो, तर नेताले त्यो भन्न पाइँदैन। टिकट वितरणको समयमा तपाईँ कल्पना गर्नुहोस् त, बिपी कोइराला होइन, बिपी कोइराला जसको पिताजी कृष्णप्रसाद कोइराला, उहाँहरूको 3000 बिघाभन्दा बढी जमिन विराटनगरमा, 3000 बिघा, आना होइन धुर होइन, के भन्दैछु म, बुझ्दै हुनुहुन्छ?
बिघा,
कोइराला निवासको छतमा चढेर यसरी हेर्दा आँखाले नभ्याउने गरी भएको जमिनलाई सरकारले राष्ट्रियकरण गरेर पिताजी कृष्णप्रसाद कोइराला, राम्रो सम्झिनु होला म के भन्दैछु, पिताजी कृष्णप्रसाद कोइराला जेलभित्र त्यहाँ आर्यघाटमा बाहिर राखेर यसरी खुट्टा बागमतीको पानीमा चौन नपाउँ भनेर मरेको कुरा अलग, त्यो त अन्डर कस्टडी मरे हो नि त। त्यस कारणले उहाँ लिगल्ली जेलभित्र होइन मर्नुभयो।
मन।
त जसको हजुरबा जेलभित्र मऱ्यो, जसको बाउ बाँचुन्जेल सफरर भयो, जसको बाउले हजुरबा र बाउहरूको मेहनतले यो पार्टी जन्मियो, काकाहरूको मेहनतले, गिरिजाप्रसाद कोइराला जो हुनुहुन्छ होइन, मजदुर आन्दोलन सुरु गर्ने मान्छे हो, त्यो कोइराला परिवार बिपीको छोरो, तपाईँ कल्पना गर्नुहोस् त, त्यो बिपीको छोरो मन्त्री हुनुभयो?
हो। भएन, छैन,
शशाङ्क कोइराला मन्त्री देख्नुभयो? उहाँले तपाईँले प्रत्यक्ष आफू इन्भल्भ भएर भ्रष्टाचार गरेको सुन्नुभयो?
छैन।
अब आउरे भाउरे चाउरे चम्चा यार, यहाँ मेरो घर अगाडि पछाडि पनि यहाँ अगाडि पछाडि कुद्छन्, केटा कुद्छन्, यहाँ कर्मचारी कति छन्, मेरो बिल काउन्टरमा कैयौँचोटि माल हानिदिन्छन् त के गरौँ मैले पनि, के बुझ्नु भएन कि?
बुझ।
बिरामीसँगै कति लफडा गर्छन्, यहाँ मलाई फेरि गर भन्छन्, बाटामा चाहिँ भाडा लिँदो रहेछन् कतिले।
हो।
अब त्यो त यार त्यो सुनिल शर्माले गरे हो भने शशाङ्क डाक्टर साहबका वरिपरिका आउरे भाउरे चाउरेले गरे भनेका भरमा डाक्टर शशाङ्क कोइरालाले कुनै करप्सन गरेको सुन्नुभयो?
होइन, छैन।
त बिपी कोइरालाको छोरालाई जुन टिकट रोक्ने काम गरियो नि, अब गणेश मान्छेको छोरो प्रकाशमा, जसको बाउले जीवनमा केही मागेन,
हो।
जसको 3 पुस्ता सफरर भयो, बिपी कोइरालाहरूको गिरिजाबाबुहरूको त्यस्तै, शशाङ्क दाईहरूको त्यस्तै, शेखर डाक्टर साहबहरूको त्यस्तै, सुजाता कोइरालाहरूको उहाँहरूको सुजाता दिदीहरूको त्यस्तै होइन, जो जसको 3 पुस्ता यो पोलिटिक्समा छ, जसको बाबुबाजेले यो पार्टी जन्माए, जसले विद्रोह गरे राणाहरूसँग, राजाहरूसँग विद्रोह गरे, कुनै कम्प्रोमाइज गरेनन्।
हो।
अनि काङ्ग्रेस पार्टी आफ्नो हातमा ल्यायो भोलिपल्ट बिपीको छोराको टिकट रोक्ने यार, त्यो न्यायोचित थियो निर्णय? न्यायोचित थिएन। गणेश मान्छेको छोराको टिकट रोक्ने, त्यो न्यायोचित थियो? त्यो न्यायोचित थिएन। मैले धेरै साथीहरूलाई भनिदिएको छु फेरि, तपाईँ सुन्नुहोस्, तपाईँलाई मात्रै भने होइन मैले यो कुरा। यो कुरा मैले सुरुदेखि आजसम्म, यो हिजो जुन चाहिँ भृकुटी मण्डपबाट हामीले जुन परिवर्तन गऱ्यौँ, विशेष महाधिवेशनका अभियन्ता हाम्रा साथीहरू, मेरो साथी सुभाष पोखरेल छ, हाम्रो दिल्लीजीहरू हुनुहुन्छ, हाम्रो दिल्ली सुवेदीजीहरू सांसद नै हुनुहुन्छ, जो अहिलेको सभापति हाम्रो गगनजीहरूसँग क्लोज हुनुहुन्छ, विश्वप्रकाशजीका क्लोज साथीहरू छन्, हाम्रो भोजपुरी सभापतिहरू है, अहिलेको बालवाला।
विशेषमा हो,
मैले उहाँहरूलाई पनि भनेको छु कि यो गर्ने काम हो। इभन शेरबहादुर दाईको जे जे शेरबहादुर दाईको परिवारले वरिपरिका चम्चाहरूले हामीमाथि अन्याय गरे पनि हामीलाई पुलिसै लाएर प्रशासनै लाएर महाधिवेशन गर्नुभयो। गत महाधिवेशन मलाई त घेरेकै हो 100 जनाभन्दा बढीले, यहाँको नीतिमा राखेँ सम्पत्ति सिंहको हाकिम लाएर। त जे जे गरे पनि हामीले चारवटा पात्र तपाईँलाई नाम लिएर भनिदिन्छु म। शेरबहादुर देउवा जो अघिल्लो दिनसम्म सभापति हुनुहुन्थ्यो,
हो,
शशाङ्क कोइराला जो बिपी कोइरालाको पुत्र हुनुहुन्थ्यो, जो पार्टी चेन्ज गर्नुभएको छैन कहिले, गगनजीहरूलाई अथवा विश्वप्रकाशजीहरूलाई गाली पनि गर्नुभएको छैन उहाँले, अधिवेशनका बारेमा बोल्नु पनि भएको छैन, विशेष अधिवेशन ठिक बेठिक त्यो बेकार उहाँलाई मतलबै छैन होइन।
छैन, छैन,
काङ्ग्रेस एक हुनुपर्छ भन्ने मान्छे, गणेशमानको छोरो प्रकाशमान श्रेष्ठ, उहाँले अब आफू सत्तामा हुँदा श्रीमतीलाई पनि टिकट दिलाउनु भयो भने त अरू अरूका पनि थिए श्रीमती होइन, त्यो गल्ती भयो भन्ने छ, मान्छेहरूको बुझाइ छ त्यो हो।
प्रकाशमान सिंह
त्यो मलाई सोध्नुभयो भने सबै परिवारको सदस्यले लिनुपर्छ भन्ने छैन, लोग्ने नेता भयो भनेर श्रीमती सबैको हुनुपर्छ भन्ने छैन। आफ्टर लोग्ने गरेर भइहाल्यो नि, श्रीमती भएकाहरूले लोग्नेले लिनुपर्छ टिकट भन्ने छैन। सँगसँगै नलिनु नि एकैचोटि, एउटै टर्ममा नलिने, बाँडेर लिने भयो नि मान्छ नि जनताले।
हो,
तर उहाँहरूको पृष्ठभूमि, भाउहरूको आमाहरूको लगानी, उहाँहरूको कति सफर गर्नु होला होइन। जति वर्ष हाम्रो उमेर भएको छ नि सर, त्यसको डेढा अहिले यो उमेर कति हाम्रो 50को हाराहारीमा भयो नि त, गगनजीको विश्वप्रकाशजीको मेरो आसपासमा छौँ त होइन, हामी 50को दशकमा छौँ होइन।
हो, हो,
हाम्रो उमेरको डेढा उनको परिवारले सफर गर्यो लोकतन्त्रका निम्ति, अनि हाम्रा साथीहरूले टिकट रोके नि, त्यो मिस्टेक थियो। त्यसमा अहिलेको संस्थापनले एक दिन कुनै दिन प्रायश्चित गर्नुपर्छ। ढिलो गर्नु होला, लेखेर राख्नुहोस्, उहाँले प्रायश्चित गर्नुपर्छ, गर्नुहुन्छ। मिस्टेक त्यहाँ भयो, सुन्नुहोस्, त्यहाँ मिस्टेक नगरे भए आज के हुन्थ्यो भन्नुहुन्छ भने सुन्नुहोस् है, शेरबहादुर दाईलाई टिकट दिएको पूर्णबहादुर दाईलाई त उहाँहरू दिनेमा हुनुहुन्थ्यो, शेरबहादुर दाईलाई टिकट दिएको भए के हुन्थ्यो, शेरबहादुर दाई लडेपछि पूर्णबहादुर दाई लड्नुहुन्थ्यो, पूर्णबहादुर दाई लडेको यतातिर शशाङ्क डाक्टर साहब लड्नुहुन्थ्यो, प्रकाशमान लड्नुहुन्थ्यो, अरू विमलेन्द्र दाई शेखर दाईहरूले टिकट लिइसकेका थियो थियो नि होइन। भनेपछि मुद्दाका मुख्य अभियन्ता को हुन्? शेरबहादुर दाई र पूर्णबहादुर दाई, दुइटै चुनाव लडेपछि यो मुद्दाको अस्तित्व के हुन्थ्यो?
हो,
आज निशा आउँथ्यो, मुद्दै उति बेला सकिँदैन थियो, सकिन्थ्यो।
सकिन्थ्यो।
यो मिलाउनु पर्थ्यो। पार्टी मिलाउनुको विकल्प न हिजोको, न आजको, न भोलिको कुनै सत्तासँग छैन।
सभापति गगन थापा त्यहाँनिर चुके भन्नुभयो, सभापति गगन थापा त्यहाँनिर चुक्नुभयो।
सभापति गगन थापालाई मात्रै दोष दिन मिल्दैन। सभापति गगन थापा भन्दा खतरनाक त्यहाँ अझ एकदम राम्रो ब्रेन चलाउने मान्छे, सार्प मान्छे हाम्रो झापाली हाम्रो विश्वप्रकाशजी हुनुहुन्छ।
विश्वप्रकाश
गगन थापा भन्दा विश्वप्रकाश धेरै सार्प हुनुहुन्छ भन्ने छ मार्केटमा सूचना। मेरो इम्प्रेसन, मलाई मनपर्छ विश्वप्रकाश, उहाँ मलाई मन पर्दैन नि फेरि, तर के छ भने म काङ्ग्रेसमा गुलामी चाकडी गर्दिनँ, म देखाएको कुरा भनिदिन्छु सिधा सिधी। थिङ्क ट्याङ्क चाहिँ को हो त भन्दाखेरि गगनजी त प्रेसरमा हुनुहुन्थ्यो, उहाँ पनि प्रेसरमा हुनुहुन्थ्यो। त्यहाँ हाम्रो गगन के अरे विश्वप्रकाशजी, गुरुजी, प्रदीप पौडेलहरू जो पदाधिकारी थिए नि, उहाँहरू सबले चाहिँ जो गगनजीलाई चाहिँ घेरेर अथवा डिस्टर्ब पनि हुन्छ नि मान्छे कहिलेकाहीँ, त्यत्रो भृकुटीमण्डलको प्रेसर सानो थियो त होइन, के होला यो होला, निर्वाचन आयोगले के गर्ला, थिएन मान्छे होइन गगन थापा।
हो,
त्यो गगन थापाजीलाई कोठाभित्र राखेर उहाँलाई हात जोडेर हुन्छ कि खुट्टा समातेर हुन्छ कि यो मिस्टेक हामी नगरौँ, टिकटमा बायस नहौँ, दिउँ भनेर त्यो टिकट दिएको भए यो खेला उहिले सकिन्थ्यो। त्यो गल्ती भयो, त्यो गल्ती भयो, उहाँले प्रयासित गर्नुपर्छ त्यसमा। मान्नुहोस्, काङ्ग्रेस पार्टीको यो भृकुटी मण्डपबाट बनेको कमिटीले आधिकारिक रूपमा त्यो प्रयासित गर्यो भने काङ्ग्रेसमा राम्रो उहाँहरूको इमेज बन्छ अझै, त्यसले गल्ती हुँदैन।
डाक्टर साहब, काङ्ग्रेसको मुद्दा
सुनिलले यसो भनेछ भन्लान् कि देखाएको कुरो भनिदिएँ है फेरि पनि।
काङ्ग्रेसको मुद्दा सर्वोच्चमा छ, सर्वोच्चले भोलि के निर्णय गरेर त्यो आफ्नो ठाउँमा छ। तर काङ्ग्रेस मिल्नको लागि सर्वोच्चले निर्णय गरे मात्रै हुँदैन, किनभने काङ्ग्रेसका दुई पक्ष छन्, संस्थापन पक्ष अझ इतर पक्ष देउवा पक्ष भन्ने, यिनीहरूको मिलाउनको लागि खास बिचमा के सूत्र चाहिँ काम गर्थ्यो, तपाईँहरूको चाहिँ के सन्देश दिनु?
पहिलो कुरा त यस्तो छ, अब जस्तो भन्नुहोस् न ल मुद्दा, म त दुइटा एङ्गलबाट कुरा गरौँ। अहिले त संस्थापन त गगनजीहरू हुँदै हुनुहुन्छ, होइन, विश्वजीहरू हुनुहुन्छ, यो पार्टी उहाँहरूले मिलाउनुपर्छ, मिलाउनु होला।
हो,
एक अहिले मुद्दा त जितिसकेको छैन नि त, अब मुद्दा हार्नुभयो भने शेरबहादुर दाईको साइडबाट मुद्दा जित्यो भने मलाई के लाग्छ भने मेरो सिक्स सेन्सले के भन्छ भने अब शेरबहादुर दाई सभापति बस्नुहुन्छ भन्दैन मेरो, उहाँले सम्भवतः कार्यभाग कसैलाई दिनुहुन्छ होइन, कसैलाई दिनु होला, त्योमध्ये बेस्ट अप्सन कोइरालाहरूमध्ये कसैलाई दिनु होला, मेरो ब्रह्मले त्यो भन्छ, त्यति बुद्धि उहाँहरूसँग होला हो कि, कमसेकम यो भयो भने सबैले स्वीकार्छन् भन्ने खालको एउटा मिडवे सोल्युसन उहाँहरूले निकाल्नु होला।
छैन, हार्नु।
तर त्यतिले मात्रै पुग्दैन, त्यति मात्रै पुग्दैन हो। कोइरालाहरूलाई दिइसकेपछि त्यो एउटा खालको अब आफ्नो पिताजीहरूले जन्माइदिएको पार्टी उहाँहरूले कसरी जोगाउने उहाँहरूले त्यहाँ सोच्नु होला। तर यो जुन शेरबहादुर दाईको वरिपरिका हाउरे भौरे चम्चाहरू छन् नि दुई चारजना, यी जसले चाहिँ छाली मात्रै खायो नि जिन्दगीभरि, अहिले छाली खान नपरेर बौलाएको छ नि, त्यो समूह फेरि एक्टिभ भयो भने तपाईँ हेर्नुहोला, मैले तपाईँको यहाँ भिडियोमा रेकर्डमा दिएको छु, भदौ 24 गतेभन्दा बढी सशक्त र खतरनाक घटनाहरू नेपालमा हुन सक्छ। किनभने कांग्रेस भनेको जिम्मेवार पार्टी हो र ती हरामखोरहरू भन्छ नेपालीमा यस्तालाई, बुझ्नुभयो, यस्ता हरामखोरहरूलाई यो पार्टीमा साइजमा हालिदिने, 2-4 वर्ष 10 वर्ष काम गर्न दिने, जनताको घरमा गएर काम गर भन्ने, अनि मात्रै रिभाइभ गर्ने गरी लग्यो भने अब चाहिँ कोइरालाहरूले पार लाउनुहुन्छ होइन। यस्तै बुझिहाल्नु भने तपाईँले नाम किन दिनु?
हो।
राज्य सत्ता हिजो पनि दोहन गरेका, फेरि पनि दोहन गर्नेवालाहरू फेरि चट्टापट्टा अगाडि पछाडि लागेर फेरि चाहिँ जो त्यो कोइरालाको घरहरू घेर्न थाले होइन, त्यहाँभित्र उनीहरूको बास हुन थाल्यो, तिनीहरूको इन्फ्लुएन्स हुन थाल्यो भनेदेखि चाहिँ कांग्रेस पार्टी अर्को 5-10 वर्ष उठ्न सक्दैन।
तर डाक्टर साहब, देउवा पक्षलाई बाहिर राखेर कांग्रेस अगाडि बढ्न सक्छ, अझ भनौँ न जुन लेभलमा पुग्नुपर्छ त्यहाँसम्म पुग्न सक्दैन कि भनेर कुन दृश्यले पनि कल्पना गर्न सकिन्छ भने शेरबहादुर देउवालाई जसरी स्वागत गर्न मान्छे एयरपोर्ट जानुभयो नि, यो दृश्य पछाडि शेरबहादुर देउवाको पनि कङ्ग्रेसभित्र अझ भूमिका रहन्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
होइन नि, यस्तो के तपाईँलाई फेरि म भनिहाल्छु नि, म त के हो भने म आज पनि भन्छु, म विश्वप्रकाश, गगन थापा, गुरु घिमिरे, प्रदीप पौडेल भएको भए, म पदाधिकारी भएको भए मान्नुहोस्, मैले कुनै पपुलर हुन स्ट्यान्ड हुन गरेको होइन। म खुरुक्क त्यहाँ सेन्ट्रल कमिटी चलिरहेको थिएँ, साथीहरूलाई भन्थेँ हाम्रो पूर्व सभापति आउनुभयो, हाम्रो आदरणीय मान्छे हो, हिजो जे भयो सब बिर्स्यौँ, जाउँ एयरपोर्ट साथी हो भनेर दलबल हाम्रो छ नि केन्द्रीय कमिटीमा, सर र एयरपोर्ट गएर झ्यापै माला लगाइदिएर ल दाई शेरबहादुर दाई तपाईँ हाम्रो बाउ समान, बाउको उमेरको मान्छे हुनुहुन्छ होइन, तपाईँ हाम्रो गार्जेन पनि हो, तपाईँले यी बुढापाका सबैलाई समेट्ने, तपाईँहरूले एउटा चाहिँ सल्लाहकार बढी बनाउने, तपाईँहरूको सल्लाह अनुसार म माटो सुहाउँदो केही कुरा थपेर त भन्नु पऱ्यो नि त, सबै बुढाहरूको आइडिया मात्रै ठिक हुँदैन कि होइन, केही कुरा एड गरेर तपाईँहरूको कुरालाई सम्मान गर्दै म पार्टी राम्ररी चलाउँछु, देश पनि चलाउँछु, हामी यस्तो राम्रो टिम छ, तपाईँहरूले ग्रुम गरेका मान्छे हौँ हामी होइन।
हो।
हिजो पार्टीको नेता हुँदाखेरि त नेविसङ्घमा भर्खर नै आउनुभएको उहाँहरू होइन र, हो नि त, नलजाइ भन्ने, तपाईँहरूले ग्रुम गरेका मान्छे हौँ हामी, हामी चलाउँछौँ, पार्टी पनि चलाउँछौँ, देश पनि चलाउँछौँ, हजुरको आशीर्वाद चाहियो भन्ने हातमा दुईवटा समात्ने टाउकोमा राखिहाल्ने, त्यति गरे भए 80% हल भइहाल्थ्यो।
हो।
मान्छे हो आखिर मन कमलो हुन्छ होइन। शेरबहादुर दाइले के भन्नुहुन्थ्यो भने बोल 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 त्यो गगनहरू आएको थियो, त्यो सबै ठिक पार्नु पर्यो, सही मिलाउनु पऱ्यो, मिल्ने मान्छे मिलाउनु पऱ्यो, हल्ला नगरिदिनु भनिदिन्थेँ। यी अरू चम्चाहरू काम थिएन, भडागुडुक साइड लागिहाल्थे होइन, केही केही हुँदै गर्थे। अब कोइरालाहरूलाई पार्टीको माया छ, उहाँहरूले पार्टी फुटाउने लाइनमा कहिले पनि सोच्नु भएको जस्तो मलाई लाग्दैन, कुरो मिलिहाल्थ्यो, मिलि नै हाल्थ्यो, कुरा मिलिहाल्थ्यो होइन।
शशाङ्क राईले त भन्नु नै भयो नि म पार्टीको
बाल मतलब हो कि पार्टी मिल्यो राम्रो होस्, कांग्रेस मेजोरिटी ल्याओस्, दुई तिहाई ल्याओस् भन्ने नै छ। आफ्नो बाबुबाजेको जन्माइदिए पार्टी, उनीहरू चाहिँ अहिले हाम्रो दिलीप दाई हुनुहुन्थ्यो कि एकजना हुनुहुन्छ अहिले पनि, उहाँले भन्नुहुन्थ्यो कोइरालामा चाहिँ यिनीहरू जन्मिँदै जर्नल हो अरे क्या, 3 स्टार के हुँदैन क्या 3 स्टार, हामी त सिपाहीबाट जानु पऱ्यो, हामी चाहिँ काङ्ग्रेसमा कहाँबाट जानु पऱ्यो, सिपाहीबाट हामी आइजी हुने कुरो सोच्नु पऱ्यो।
सिपाहीबाट।
कोइरालाहरूको सन्तान चाहिँ जन्मिने बित्तिकै 3 स्टार अरे के, अनि त्यो 3 स्टार आइजी के अरे त्यो चिफ हुन त के हो, 1 स्टार थप्ने त हो, एक स्टेप भनेपछि 3 स्टारलाई खासै मतलब हुँदैन के, मैले बुझाएको कोइराला उहाँहरूलाई खासै मतलब थिएन, ट्याकटुक हुन्थ्यो मिलिहाल्थ्यो।
हो।
र सुन्नुहोस् एउटा कुरो, यो पार्टीको मुद्दा जसले जिते पनि, चाहे त्यो गगनजी विश्वजीहरूले जित्नुहोस्, चाहे त्यो शेरबहादुर दाईले जित्नुहोस्, यो पार्टीमा एउटाले अर्कालाई ठिक लाउँछु भन्ने कुरा सोच्यो भने त्यो सबभन्दा ठुलो भ्रममा छ, त्यो सबभन्दा मिजेरी भन्छ कि इलुजन। त्यो राति हुन्छ नि कहिलेकाहीँ हिँड्दाखेरि त्यो डोरीलाई सर्प जस्तो देखिन्छ नि, खासमा सर्प होइन नि त्यो, हो कि नि त, ठुलो भ्रममा छ।
त्यसले त्यो भ्रम त्यागै हुन्छ। शेरबहादुर दाइका नि वरिपरिका चम्चाले त्यस्ता सोचेका छन् भने त्याग साथी हो, ठुला कुरै नगर। गगनजी विश्वजीहरूका वरिपरिकाले पनि त्यस्ता सोचेका छन् भने तिमीहरू पनि त्याग। हात जोड्छु म, बिन्ती गर्छु, सबैले इगो त्याग्ने, पार्टी एक ढिका बनाउने। अब हाम्रो गोल्डन अवसर आउँदैछ। किन भन्दाखेरि तपाईँ बुझिहाल्नुभयो, अब सबै इमेच्योर्ड मान्छेहरू यहाँ प्रायः धेरै जसो इमेच्योर्ड देखियो यहाँ। मन्त्रीमण्डलको हालत पत्ला छ अहिले, जे जे खोके पनि साथीहरूलाई रिस उठ्ला। हामी त बाहिरबाट मुखदर्शक भएर हेरिरहेको छौँ नि है। बरु त्यो म त के भन्छु भने त्यो हाम्रो सुदन गुरुङलाई बिस्तारै अझै प्रमोट गरेर लु गरिखाऊ भनेर दिने हो कि भनेर त्यो चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ। अलिअलि भए पनि कुदिरहेको छ नि बाहिर, कुदिरहेको छैन, कुद्न त कुदिरहेको छैन यार।
कुद्या
तपाईँले यो त रिकगनाइज गर्नु पऱ्यो नि। सुदन गुरुङ एज अ गृहमन्त्री जसले जतिसुकै विरोध गरोस्, बोर्डरमा पुगेको छ, उहाँ पुगेको छ, सीमामा पुगेको छ, बाह्रमा पुगेको छ, पर्सामा पुगेको छ, छैन।
हो,
अनि जनता फिल्डमा जानु नहुने त, जान त पाउनु पऱ्यो नि त।
पाउनु
हँ, विरोधको लागि विरोध गरेर त भएन नि त। बरु एकपल्ट दिए हुन्छ, जेनजीले भत्काइदियो। अब खास नैतिक रूपमा त जेनजीले प्रधानमन्त्री पाउनु पऱ्यो नि त, कि परेन? कि परेन?
पाउनु
आन्दोलन गर्ने एउटा, खाने अर्को त हुँदैन नि त।
हो।
के हुन्छ? सत्य कुरा त्यही हो नि त। हँ, गिर्जाउले 62-63मा आन्दोलन लिड गर्नुभएको थियो, अनि गिरिजाप्रसाद चाहिँ प्रधानमन्त्री नभएर अर्को मान्छेलाई खुद्रुको ल्याएर राखिदिए भए के हुन्थ्यो?
त्यो आन्दोलन न्यायोचित पाएन भनेर।
न्यायोचित हुँदैन थियो नि त। जेनजी मुभमेन्टको सेन्टिमेन्ट के हो भने जेनजीहरूलाई लिडरसिप दिनुपर्छ। साँच्चै भन्नुहुन्छ भने यो अहिले रासपाले चुप्प लगाएर बसेर हिजोका जो जो घाइते छन् ती सबैलाई दिए हुन्छ, बनाइदिए हुन्छ। ल you run the show, will see, त्यसबाट खेला पनि सकिहाल्छ, बुझ्नुभयो? अब अहिले सबै इमेच्योर्ड छन्, धेरै इमेच्योर्ड देखियो, पार्टीको प्रभाव कम देखियो होइन, त्यहाँ मिलिरहेको देखिँदैन, भित्र के मिलिरहेको छैन। तर सरकारको चलाउने संयन्त्र दुई तिहाई बहुमतले गर्ने निर्णय त हाई क्लास हुनुपर्छ। एभ्री डे एउटा कानुन परिवर्तन हुनुपर्छ। दुई तिहाई छ, फ्याक्टर लाने फ्याक्टर चेन्ज गरिदिने। हामीले बुझेको छैनौँ, कानुन समिति बसी होइन हामी। हँ, एभ्री डे एउटा क्लच चेन्ज गर्दा 5वटा क्लच चेन्ज गर्दा सकिन्छ हौ। जनताको घाँस बाँस कपास स्वास्थ्य र शिक्षा सकिएन, राम्रो खानेपानी।
तर बालेन सरकार यो सबै कुरा गर्नमा चाहिँ कहाँनिर चुक्यो, उनीहरूलाई कहाँनिर यो विषयमा ज्ञान भएन, के जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, मैले त अन्दाजमा बोल्ने कुरा भएन, तर अब एउटा राम्रो कुरा चाहिँ के छ भने अहिलेसम्म जस्तो बालेनजीको नेतृत्वमा बालेनजीले करप्सन गरेको अरे छ गरे अरे भन्ने हामीले सुनेका छैनौँ, पाप बोल्नु हुँदैन, मतलब राम्रो पार्ट त हामीले बोलिदिनु पऱ्यो नि।
छैन, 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 हो,
एज सच प्राइम मिनिस्टर चाहिँ करप्सनमा इन्भल्भ छ अरे भन्ने हामीले सुन्न पाएको छैनौँ, त्यो एकदम राम्रो पार्ट हो।
छैन।
That is very very important. किनभने त्यहाँनिर उनको चाहिँ उहाँको त्यो उद्देश्य अथवा इन्ट्युसन मन काहीँ न काहीँ देशप्रति केही गर्छु भन्ने नै छ कि भन्ने देखिन्छ बाहिरबाट हेर्दा, भित्र इन्टरनली बुझ्न पाइएको छैन होइन, छिर्न पाइएको छैन, गफ गर्न पाइएको छैन, उहाँले बोलाउनु पनि भएको छैन, मैले टाइम पनि पाएको छैन। फ्रेङ्क कुरा फेरि तपाईँलाई, त्यहाँ काहीँ न काहीँ उद्देश्य सफा देखिन्छ। त्यस कारणले मलाई अलिकति होप छ कि केही गभर्मेन्टले राम्रो गर्ला कि अझै होइन। तर अब नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर आन्तरिक शक्तिहरूको पनि इन्फ्लुएन्स हुन्छ। कतै त्यो चपेटामा उहाँ पर्नु भएको छ कि, कतै उहाँ नै निरीह हुनुहुन्छ कि, हँ? अब नीति बनाउनु खोज्यो, पार्टीमा अल्पमतमा भएको बेला पऱ्यो भने त नीति नै पास नहुने। अब कानुन मन्त्री एकातिर हुनुहुन्छ, उहाँ एकातिर हुनुहुन्छ भने मानौँ, रविजी अर्कोतिर हुनुहुँदो रहेछ भने त समस्या छ पक्का पनि। अन्दाज गरे गेस नहुन सक्छ, काहीँ न काहीँ बिचरा बा प्रब्लमै हुनुहुन्छ कि होइन भने त अब त सरकारको पर्फर्मेन्सको कुरा गर्ने बेला आयो। सरकार दुई तिहाईको सरकारले अब गति लिएन, गति लिएन, गति लिन सकेन, तर लिनुपर्छ।
डाक्टर साहब,
मेरो मान्यता यो। फेरि सम्पूर्ण रूपमा हामी नेपालीहरूले सहयोग पनि गरिदिनुपर्छ।
सरकारले गति लिएन, सरकारले गर्न जति सक्थ्यो त्यति काम गर्न सकेन भनेर आम सर्वसाधारणको पनि बुझाइ छ, तपाईँको पनि त्यही बुझाइ भयो। डाक्टर सुनिल शर्मासँग लामो अनुभव छ राजनीतिको, व्यावसायिक रूपमा सफल भएको हो डाक्टर सुनिल शर्मा। डाक्टर सुनिल शर्माले सरकारलाई सुझाव दिँदाखेरि चाहिँ यो यो गर्नुहोस् भन्ने सुझाव भयो भने के दिन चाहनुहुन्छ?
भेरी सिम्पल, हाम्रो देशमा सबभन्दा ठुलो खानी के हो थाहा छ तपाईँलाई? पहिला त पत्ता लगाउन जानु पऱ्यो नि त, पहिला रोग पत्ता लगाएको जस्तै क्या। तपाईँले उपचार गर्दा तपाईँले समस्या छ मुटुमा होइन, उपचार चाहिँ खुट्टामा गर्नुभयो भने मुटु ठिक हुन्छ?
हुँदैन।
हो, हाम्रो देशमा सबभन्दा ठुलो हाम्रो खानी के हो, माइन के हो? जसरी अफ्रिकन कन्ट्रीहरूमा रसियामा सुन खानी छ नि, गल्फमा पेट्रोल खानी छ नि, त्यस्तै हाम्रो देशमा भएको सबभन्दा ठुलो खानी भनेको हाम्रो युवा जनशक्ति हो, हाम्रो युथहरू हो, हाम्रो भाइहरू हो, हाम्रो बहिनीहरू हो। बुझ्नुभयो नि? पहिला हामीले के गर्नु पर्यो, सफ्ट लोनको व्यवस्था। सफ्ट लोन भनेको के हो थाहा छ तपाईँलाई?
1% ब्याजमा वर्ल्ड ब्याङ्कले पैसा दिन्छ नेपाल सरकारलाई, प्राय इन्टरनेसनल फोरमहरूले। त्यो 1% ब्याजमा पैसा लिने, जनतालाई ऋण दिने। के भन्ने भने ए कृष्णबहादुर ल आऊ, ए पार्वती ल आऊ, एसएलसी पास गऱ्यौ? गरेँ भन्छ नि त मानौँ। एसएलसीसम्म त हाम्रो निःशुल्क छ, ल 11 12 पढ्न आऊ, ठाउँ ठाउँमा ठक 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 11 12 पढ्न पठाइदिने, पैसा दिने, सापट्टि दिने, लोन क्या 1%मा। अब हामी के भन्छौँ भने तिमीलाई हामी यो ब्याङ्करप्ट गराउँदैन यो पैसाको कारणले गर्दा, तिमी बाहेक तिमी बिचमा केही भइहाल्यो तलमाथि भएछ भने तिम्रो सन्ततिलाई यो ऋण ट्रान्सफर हुँदैन। दुई, तिमी पढ, कति पढ्छौ, आइए पढ, बिए पढ, एमए पढ, पिएचडी पढ, डाक्टर बन, इन्जिनियर बन, जुन दिन बनिसक्छौ तिमीसँग दुईवटा बाटा छन्। देशलाई चाहिन्छ, देशभित्र अनिवार्य तिमीले काम गरिदिनुपर्छ। मेन पावर बढी भयो, विदेश जाने छ भने हामी खोलिदिन्छौँ, जाऊ। तर देशभित्र काम गऱ्यौ भने दुईवटा मोडल यहाँको कुरा चाहिन्छ। 20 वर्ष काम गऱ्यौ यो फ्री हुन्छ। अर्को नि मोडल छ, सरकारले सक्दैन, हिसाब गरौँ त, थेक्न सक्दैन भने तिमीले बाँचुन्जेल जहाँ जागिर खान्छौ त्यो जागिर 1 लाख रुपियाँको तलब खायो भने 20,000 रुपियाँ तिम्रो तलबबाट काटिन्छ, यो ऋण तिर्न जहिलेसम्म तिरिँदैन। एउटा मोडल यो। सेकेन्ड, सँगसँगै तिमी विदेश जान्छौ, ठिक छ त, जाऊ, ओके, त तिमी साउ ब्याजतिर 1% हो, 1% हो नि त, तिर जाऊ।
जाऊ, तिर
बुझाउन सकेँ मैले? त्यो गरेर हामीले डाक्टरहरूको उत्पादन 3 गुणा बढाउनुपर्छ, इन्जिनियरहरूको उत्पादन 3 गुणा बढाउनुपर्छ, भएकै कलेजहरूमा बढाउन सकिन्छ।
बुझ्यो।
नर्सेसहरूको त्यसरी उत्पादन बढाउन सकिन्छ। प्रति वर्ष 50,000 नर्स, 50,000 सिए, 50,000 इन्जिनियर, सिभिल, मेकानिकल, यो छ नि। सिम्पल भन्दा हिजो गाउँमा भएको बालेन शाह जस्ता, हिजो गाउँमा भएको के अरे हाम्रो अर्थमन्त्री स्वर्णिमजी जस्ता, हिजो गाउँको झुपडीमा जन्मिएको सुनिल शर्मा जस्ता गरिब बस्तीबाट हामीले मान्छेहरू ल्याएर हजारौँ बालेनहरू, लाखौँ स्वर्णिमहरू, लाखौँ सुनिलहरू, लाखौँ हाम्रो इन्दिरा, मेरो वाइफ गाउँमा हामी पढेर आएका, लाखौँ इन्दिराहरू, लाखौँ सोइना शर्माहरू, इशानहरू उत्पादन गर्ने
स्वर्णिम वाग्ले लगानी गर्नुभयो।
राज्यले लगानी गर्नु पर्यो। 25 वर्षभन्दा बिलो छ भने विदेश जानै नदिने, जान्छौ ओके आऊ कम, तिमी कति क्लास पढ्यौ? 4, क्लास कोर्स 10 क्लास 2 वर्षमा गराइदिने, 6 महिनामा गर्न सक्छ। यहीँ मेरोमा एन्जल भन्ने बहिनी छ, यहाँ भुइँ पुस्न आएको थिएँ, मैले पढाइदिएँ। अहिले उसले एसएलसी पास गरेर आइएमा गइसक्यो, 6 मन्थ्समा पनि एसएलसी हुन्छ। क्रास कोर्स गराइदिने, डिजाइन गर्ने, एसएलसी गराउने, 3 वर्षमा नर्स बनाइदिने, ओभरसेयर बनाइदिने, यो एसी बनाउने मान्छे बनाइदिने, बुझ्नु भएन, सिटी एमआरआई गर्ने मान्छे बनाइदिने, बुझ्नुभयो, भेन्टिलेटर बनाउने मान्छे बनाइदिने। कति छ ठाउँ भन्नुहोस् न, छैन? घरमा लाउने एसी बनाउने मान्छे क्यानाडामा अहिले आजको मितिमा क्यानाडाको रिक्वायरमेन्ट 1.5 लाखभन्दा माथि छ। मैले बुझाउन सकेँ तपाईँलाई? युरोपको रिक्वायरमेन्ट त्यस्तै छ। सन् 2030सम्ममा 1 करोड 80 लाख, गुगल खोल्नुहोस् तपाईँ, गुगल हेर्नुहोस्, संसारको आजको उत्पादनले एक नपुगेर 1 करोड 80 लाख हेल्थ मेन पावरहरू, सिटी गर्ने, एमआरआई गर्ने, एनेस्थेसिया दिने छ नि, मेन पावर कम हुँदैछ। त्यस्तो मेन पावर उत्पादन गरिदिने, चाहिने जति नेपाललाई नेपालमा काम गर्न दिने, न बढी भएको मान्छेलाई चाहिँ विदेश पठाइदिने, जाऊ गरी खाऊ बाबु।
युवामा लगानी गर्नु पर्यो।
युवामा लगानी गर्नु पऱ्यो, युवामा लगानी गर्नु पऱ्यो। हाम्रो खानी हो, गोल्ड हो, गोल्ड माइन, डायमन्ड। एक यसले 10 वर्षभित्रमा नेपाललाई समृद्ध बनाउन सकिन्छ। एक मात्र उपाय हो नेपाल समृद्ध बनाउने। हाइड्रो बनाएर, के बनाएर, केही गरेर, बाटा बनाएर यो समृद्ध आजको भिडियोमा राख्नुहोस्, अझै 10 वर्ष बाँचिन्छ, हामी सँगै हुन्छ। डेट 10 वर्ष अगाडि फेरि इन्टरभ्यू दिउँला तपाईँलाई म। यो देश समृद्ध बनाउन सकिँदैन, अलिकति बिस्तारो माथि लान सकिएला, तर ड्रास्टिक चेन्ज गर्न सकिँदैन। ड्रास्टिक चेन्ज भनेको माटो होइन, मान्छे, बुझ्नु भएन, मन, विचार, नलेज।
मान्छे
के बुझाउन सकिनँ मैले तपाईँलाई?
बुझ।
म त्यस्तो गरिब परिवारबाट आएको मान्छे, मेरो बुवा आमाले मलाई नपढाइदिएको भए के हुन्थ्यो? आज म अरबमा कि ट्रक 16 चक्के हुन्छ नि, 48 चक्के पनि भन्छ होइन, गणना, कि त ट्रक ड्राइभर, कि त टेम्पो ड्राइभर, कि कुन चाहिँ सेखजीको चाहिँ यसो सेखलाई दिएर
सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड होइन, यही हुन्थ्यो। अलिक बढी भएको अस्ट्रेलिया सस्ट्रेलिया गएर म्याकडोनल्डमा यसो पोचा लाउँदै हुन्थ्यो, कि भन्दैन कि? तर आज हामी देशको उद्योगपति, देशलाई सबभन्दा बढी कर तिर्ने मान्छे आफ्नो सेक्टरमा, दुई दुईवटा विधामा कसरी भयौँ त?
हो नि,
तल इटरामा तुम्सेको खोजमा जन्मिएको, इटरामा हुर्किएको, गाउँमा हुर्किएको, खोला डिलमा हुर्किएको, कान पाकेर त्यो बेला पौडी खेल्दाखेरि खोलामा यहाँ पसेर के बालुवा रह्यो, कुरो बुझ्नुभयो? त्यो सुनिल शर्माहरू जस्तो करोडौँ सुनिल शर्माहरू, 3 करोड समथिङ पपुलेसनमा 1.5 करोड मान्छे त यस्तो छ हजुर।
हरेक घरको मान्छे कि डाक्टर कि इन्जिनियर कि नर्स कि सिए कि IT कि एआई एक्सपर्ट बनाइदिनुहोस् न यार, हेर्नुहोस् न खेला। त्यस पछाडि
अहिलेको सत्तारूढ दलको सभापति रवि लामिछाने हिजो टेलिभिजनमा हुँदाखेरि भन्नुभयो थियो, देशको नेतृत्वमा पुगिसकेपछि विज्ञहरूलाई ल्याउने हो, छलफल गर्ने हो, 101 विज्ञहरूलाई हामीले बोलाउने हो, उनीहरूले आवेदन दिने होइन, हामीले बोलाउने हो भन्नुहुन्थ्यो। तर अहिले उहाँकै सरकार छ, यद्यपि उहाँ प्रधानमन्त्री चाहिँ हुनुहुन्न, तर उहाँको सरकारले पनि अहिले विशेष गरी भनौँ न जो चाहिँ उद्योगपति कुनै विधामा सफल हुनुभएको छ, अझ उहाँले भनेका शिक्षित वर्गहरूलाई लिएर कहिले छलफल गरेको देखिँदैन। कहाँनिर चुके जस्तो लाग्छ, या यिनीहरूको तालमेल नमिलेर हो सभापति र प्रधानमन्त्रीको?
ओली केपी ओलीजी, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीको भाषा सापट्टि लिएर भनौँ, उहाँको भाषा सापट्टि लिएर भन्छु ल, केटाकेटी अल्मलिए कि केटाकेटी साह्रै अल्मलिए।
हजुर,
अब यिनले गति लिएनन्, यिनले गति लिनुपर्छ। म चाहिँ के चाहन्छु भने उहाँहरूले गति लिनुपर्छ।
गति लिनु।
भएन यो पुगेन है, बरु तपाईँहरू इगोमा नलिनुहोस्, राम्रो सल्लाहकार चाहिएको छ भने हामीलाई बोलाउनु। काङ्ग्रेस पार्टीमै बसेर पनि हामी तपाईँहरूलाई देश बनाउने कुरामा राम्रो सल्लाह दिन सक्छौँ, सहयोग दिन सक्छौँ, होइन? भएन, पुगेन, दुई तिहारी गर्ने यो होइन, पटक्कै भएन, हुँदै भएन।
होइन, कतिपयले भन्नुहुन्छ क्या प्रधानमन्त्री एउटा कोठाभित्र बसेर धेरै आइडियाहरू आउँदैन, मान्छेसँग घुलमिल गर्नुपर्छ, मान्छेसँग इन्टरेक्सन गरेर बैठकहरू चलाउनुपर्छ, त्यसले आइडियाहरू आउँछ भन्नुहुन्छ। तर प्रधानमन्त्री केही समूहभित्र सङ्कुचित हुनुभयो, त्यहाँभित्र त्यति धेरै उहाँले बाहिरको कुरा बुझ्ने अवसर नै पाएन भन्नुहुन्छ नि।
अब म त यस्तो नबुझेको कुरा म भन्दिनँ होइन, मान्छेका आफ्ना स्टाइल हुन्छन्। अब हामी जस्तो जनताका घरमा जाने, दलितका घरानी खाने होइन, माझीसँग माछा मार्न जाने, किसानसँग धान काट्न जाने होइन, गरिब देखो कि त्यो बकुल्लाले माछा टिपे जस्तो टिपेर ल्याएर निःशुल्क उपचार गर्नेलाई जनताले, अब जनताले हरायो कि आर्मीले हरायो, त्यो चाहिँ बादल दाईलाई मैले जिम्मा दिएँ होइन, उतै बुझ्नु भएन। अब जनताले त्यो चाहिँ हराउने, अनि अब टेलिभिजनमा मात्रै बोल्ने, घरभित्र बस्ने, कालो कोठामा बसेर प्लान गर्नेहरूलाई जिताएपछि त अब त्यो मोडल सक्सेस हो भन्ने हो म त, भन्नु पऱ्यो हामीले है। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको मान्छेको आफ्नो स्टाइल हुन्छन्, प्रधानमन्त्रीको आफ्नो स्टाइल छ, स्टाइलले समस्या हुँदैन। यो जनतालाई भेटेर नभेटेर ठुलो कुरो रहेन रहेछ। नीति कस्तो निर्माण भयो, कस्तो नीति लागू भइरहेछ, मुलुक कता गइरहेछ, हाम्रा नागरिकको जीवनस्तर कतातिर गयो, नागरिकको जीवनस्तर उकासिने काम भयो कि भएन, यो त यो देख्न पाइएन। भएको बिमा काटिदिने, भएका अब सिट पनि घटाइदिने होइन, होला नियत ठिक होला, सफा होला, तर सबै गोविन्द केसीको वरिपरि यिनीहरूको फेरि कस्तो छ भने नि, यो हिजोदेखि काङ्ग्रेसको पालादेखि फेरि हाम्रो पार्टीभित्र पनि छन् नि ती मान्छे, राजसभामा पनि छन् अहिले बढी छ, अझ छन् काङ्ग्रेसमा, राजसभामा बढी छ अझ अरू पार्टीभन्दा है।
अब डाक्टर साहब,
यो गोविन्द केसीवाला चक्कर छ नि, यो अनसन यिनीहरू नै बस्न लाउँछन्, अनि प्रधानमन्त्रीको वरिपरि सल्लाहकार यिनीहरू नै बस्छन्, अनि यिनीहरू नै उहाँ जान्छन् र मर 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 भन्ने टिपिएन, टोटल प्यारेन्टल न्युट्रिसन भन्छ।
हजुर।
सुन्नुहोस्, म च्यालेन्ज गर्छु यो क्यामेरामा, गोविन्द केसी सर 7 दिन केही नलाइकन, ल ल क्यामेरा राखौँ सिसिटिभी, ल बसौँ सर्वे ग्रुप, केही नलाइकन 7 दिन अनसन बसेर देखाइदिनुहोस्। म उहाँलाई म भगवान् बुद्धलाई जस्तै भगवान् मानेर चरण कमलमा चाहिँ खुट्टा छोएर पानी खाएर म हिँड्छु। लाउने यहाँ टोटल प्यारेन्टल न्युट्रिसन, सेलाइनबाट चढाउने सबै खाना, आइसियुमा राख्दा के गर्छ मान्छे डाक्टरले, बुझ्नु भएन?
चढाउँछ,
सबै खाना स्लाइनबाट लिने, अनि मर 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 मर्न आँटो भनिदिने, अनि जम्मै यी नेपाली नागरिक हेर्नुहोस् त हालत बिचरा कठै यो कालीकोटको हेर्नु भएन तपाईँले अघि।
बिजोग छ।
अनि यस्ता जनता त्यहाँ छन्, ऊ पो डाक्टर भयो त, यी त भएको छैनन् नि, हँ बुझ्नुभयो? सुनिल शर्मालाई 20 सिट बढ्दा र नबढ्दामा केही फरक पर्दैन आजको मितिमा, हामीलाई पनि पुगिसक्यो, बुझ्नुभयो? गरिबको छोरो अरबपति भइसक्यो, अरब त ट्याक्स तिरिसक्यो, मलाई केही चाहिएको छैन अब। तर म बाँच्दै मैले यो सुन्दर बृहत्तर राम्रो सक्षम नेपाल म हेर्न चाहन्छु। यहाँ गरिब नागरिक होइन, यहाँ समृद्ध नागरिक हामी हेर्न चाहन्छौँ, पढेका नागरिक हामी हेर्न चाहन्छौँ।
डाक्टर साहब, अन्तिममा तपाईँ सत्तामा तपाईँको पार्टी हुँदा होस् नहुँदा होस्, तपाईँ कसैसँग नजिक हुनुहुन्छ या टाढा हुनुहुन्छ त्यसले अर्थ राख्दैन, तपाईँ खरो आलोचना गर्नुहुन्छ। अहिले काङ्ग्रेसभित्रको विवादमा अब निस्सा छ सर्वोच्चमा, अहिले कसलाई दिन्छ त्यो कसले पाउँछ आफ्नो ठाउँमा छ, तर तपाईँले भन्नै पर्दाखेरि अहिले गगन थापा र विशेष गरी शेरबहादुर देउवा यी दुईजनालाई पार्टी एक बनाउनको लागि तपाईँहरूले मध्यमवर्गीय बाटो यो छ, यो बाटोमा हिँड्यो भने कङ्ग्रेस एक हुन्छ भन्ने तपाईँको चाहिँ के छ सुझाव?
ए भेरी सिम्पल। अब यो दुइटाले अदालतको पछाडि धेरै नकुदे हुन्छ।
सरक्क जाने, गगनजी पनि शेरबहादुर दाई कहाँ जाने, शेरबहादुर दाईले पनि धेरै लफडापङ्गी नगर्ने। अब यो उहाँको उमेरै अहिले कति हो, 82-83 भइसक्यो, अब 100 वर्ष 105 वर्ष बाँचे पनि बुढो मान्छे हुनुहुन्छ नि बिचरा, अहिले त एक्टिभै हुनुहुन्छ।
भइसक्यो।
सबै मान्छे हामी पनि मर्छौँ, उहाँ पनि मर्नुहुन्छ, मतलब मृत्यु असम्भावी छ होइन। तर पनि एजको हिसाबले हेर्ने हो भने त अब उहाँले त उहाँ त हाम्रो बुवालाई के चाहिएको छ र अब होइन, शान्तपूर्वक माला जप्ने बाँच्ने हो नि त।
हो त, हो।
अब शेरबहादुर दाईको पनि दायित्व के हो त भन्दा जे हुनुभयो मिलाएको पार्टी छोडेर जान पाउनुभयो होइन, अथवा मिलाएको पार्टी बाँच्दै आफूले हेर्न पाउनुभयो, मेजोरिटीको काङ्ग्रेस हेर्न पाउनुभयो, दुई तिहाईको काङ्ग्रेस हेर्न पाउनुभयो, राम्रा मान्छेहरू सत्ता चलाएको हेर्न पाउनु पुगेन, बलियो लोकतन्त्र त्यो होला नि त होइन, हुनु पऱ्यो नि त होइन, उहाँको मेन मिसन त्यो हुनु पऱ्यो।
हो। हो।
अब शेरबहादुर दाईले पनि त्यो इगो सिगो त्याग्ने, गगनजीले पनि इगो त्याग्ने, उहाँहरू तिन चारजना बस्ने, उहाँहरूले कमन क्या स्वीकार्न सक्ने, सुशीला कार्की मोडलमा जान सकिन्छ क्या पार्टीमा पनि। मैले त दिइहाल्छु नि अप्सन त, यस्ता अप्सन मसँग छन् क्या 50वटा। अब हामीले स्वीकार्न सक्दैन नि, सबै सञ्चालित छन्। कसले भन्ने, बाउले कहाँबाट दक्षिणबाट भन्छ कि पश्चिमबाट भन्ने हो, हेडक्वार्टरले के भन्छ त्यो न लागु हुन्छ यार। यहाँ कहाँ माया छ यहाँ पार्टीको? धेरै सबैलाई भन्दिनँ म, तर केही मान्छेहरू त इन्स्टिट्युट छ नि त्यहाँ त। शेरबहादुर दाई इमान्दार हुनु होला, गगनजी इमान्दार हुनु होला, ल विश्वजी इमान्दार माने, फेरि फेरि के छ थाहा छ यिनीहरूलाई उहाँहरूलाई, त्यही भएर बिग्रिन्छ नि त। के गर्ने भने फर इक्जाम्पल ल हरिहर दाहाल हाम्रो सिनियर दाई हुनुहुन्छ, वकिल राधेश्याम दाई हुनुहुन्छ, मैले उदाहरण भने है, यस्ता 200 पात्र सिनियर काङ्ग्रेसहरू छन्, 70 वर्ष माथिका न्यायाधीशहरू छन्, प्रो काङ्ग्रेसी प्रो डेमोक्रेट भन्नुहोस् न, विश्वनाथ उपाध्याय जस्तै मान्छेहरू पनि छन् यहाँ। एउटालाई अध्यक्ष बनाइदिने, जसलाई गगनजीले पनि विश्वास गर्नुहुन्छ, जसलाई शेरबहादुर दाई कोइरालाले पनि विश्वास गर्छ, अरू दुई दुईवटा मेम्बर हालिदिने, ल अधिवेशन गराउनुहोस्, फ्री एन्ड फेयर, क्रियाशीलदेखि लिएर सब ल आउनुहोस् गरिदिनुहोस् भन्ने, ड्याममा अधिवेशन गराउने, अधिवेशनमा सबै भाग लिने, परिणाम अधिवेशनमा जे आउँछ त्यो दुइटैले स्वीकार्ने, काङ्ग्रेस मिलिगयो नि, पार्टी एक गर्ने।
पार्टी गर्ने,
त्योभन्दा दायाँ बायाँ गरेर यो मुद्दा जित्छु, यो गर्छु, निस्सु कुनै के प्रधान न्यायाधीश फलानु न्यायाधीश होइन, ऊ हिन्दू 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 भनेर अलिअलि बिजेपीले समर्थन गर्ला, अर्को क्रिस्चियन भनेर वेस्टर्नहरूले गर्लान् होइन, अनि राजा प्रो रोयालिस्ट भएको कारणले राजाका मान्छेले गर्लान् भनेर त्यो जानु भनेको
बेकार,
दुइटै पक्षलाई दुर्घटनाको बाटो, नराम्रो बाटो हो, किमार्थ त्यसले उहाँहरूको कसैको भलो गर्दैन हो कि। अर्को नि मोडल छ, त्यो ठिक छ त। अब डाक्टर शशाङ्क कोइराला अथवा शेखर कोइरालालाई अथवा सुजाता कोइरालालाई अथवा दुइटै पक्षले शेरबहादुर दाई र गगनजी, यहाँ त तिनवटा पक्ष छ नि त खास, एउटा कोइरालाहरू छन्, एउटा शेरबहादुर दाई, शेरबहादुर दाईहरू त हिजो कोइराला सँगै लाग्यो होइन, गगनजीहरू कोइरालाहरूकै प्रडक्ट हो।
हो,
त दुइटैले एउटा कोइरालालाई तिनवटा मध्ये एउटा कोइरालालाई चाहिँ जो मध्यस्थता बनाउनु, 3 महिनालाई कार्यवाहक दिनु उहाँलाई, मतलब एडक कमिटी भन्छ क्या त्यसलाई, ट्रान्जिट एउटा 3 महिने 4 महिने एउटा त्यसको संयोजक बनाइदिनु।
महाधिवेशन गराउनु,
ल अर्को नि छ फेरि, अस्ति रिन्यू गरिएका क्रियाशील विवादी आयो नि त, र नयाँ आउने क्रियाशील, यसलाई अहिले पज गर्ने।
हो,
शेरबहादुर देउवाकै पालामा छ नि, हिजो अस्ति 14औं अधिवेशनमा भाग लिएका क्रियाशील त छन् नि त, 14औं अधिवेशनमा भाग लिएका क्रियाशीलहरूबाट मात्र भोट गराउने, चुनाव गराउने भनेर सबैले मान्नु पऱ्यो होइन।
हो, छन्,
यो डिजिटलाइज साइज सब खारिज नगर्ने, यसलाई पज गर्ने अहिले पज।
मान्नु, पज गर्ने,
किन 14औंमा त गगनजी पनि महामन्त्री भएको, विश्वजी झन् सिङ्गल उठेर भएको, टिमविहीन, त्यस्तो पपुलर मान्छेहरू हो नि त उहाँहरू।
हो, हो, हो,
यता शेरबहादुर त आफै जितेको, त्यो धाँधली गरेर जिते पनि फेयर गरेर जिते पनि होइन, हामी जस्तालाई थुनेर जिते पनि जित्न जित्या हो।
हो, हो,
यो त म भन्न छोड्दिनँ, हेर्नुहोस्, यो मेरो पीडा हो, यो म बोलिरहन्छु जिन्दगीभर। काङ्ग्रेस पार्टीको सभापतिले आफ्नो कार्यकर्ता थुनेर अधिवेशन गराउन मिल्छ यार, पाप कराएन, त्यस्तो गर्नु हुँदैन कहिले पनि। सत्य कुरा भने उहाँले राम्रो गर्नु, हामी दुईपल्ट टिकट दिनुभएको थियो, म पोजिटिभ थिएँ, छु, अहिले पनि शेरबहादुर दाई दुःख पाएकोमा मलाई बडा पीडा छ होइन, हामीले हेल्प गर्न सकेनौँ, म दुःखी छु, तर थुन्नु हुँदैन थियो हामीलाई। सुन्नुहोस् अब यहाँ, अब के गर्ने भने एडक कमिटी बनाइदिने, 14औंको जुन क्रियाशील छ नि भरेको, 14औं अगाडि 14औंमा भाग लिने महाधिवेशन प्रतिनिधि होइन क्रियाशील, त्यसबाट महाधिवेशन गराइदिने, बुझ्नुभयो।
हो, क्रियाशील,
इभन त्यसबाट केन्द्रको मात्रै महाधिवेशन गराउने, ल केन्द्रको महाधिवेशन गराइसके पछाडि अनि तलकै जिल्ला र प्रदेशहरूको अधिवेशन चाहिँ बरु फेरि नयाँ क्रियाशील सहित फेरि 3 महिनाभित्र गरेर गराउने र पहिला केन्द्रीय अधिवेशन सक्ने लडाइँ त यहाँ हुन्छ नि मेन, तल जाने भनेर 14कै क्रियाशीललाई मानेर पनि चुनाव गराएर यो पार्टी मिलाउन सकिन्छ।
डाक्टर साहब, अब त्यसो बुझेँ मैले।
मैले बुझाएँ, तपाईँलाई कुरा बुझाउन सकेँ? हो, मिलाउने उपाय धेरै छन्। सुन्नु न, यो त मोडल 1 मोडल 2 हुँदै म धेरै होइन 5वटा सक्सेसफुल मोडल भनिदिन सक्छु।
अब त्यसो
अब यिनीलाई मिलाउने इच्छा छैन, यिनको बाबुले कहाँ के भन्छ, उता दिल्लीले भन्छ कि वासिङटनले भन्ने हो होइन, को कहाँबाट सञ्चालित छ, म्याटर कहाँ गाह्रो छ त, कांग्रेस बिचरा कार्यकर्ता तल झोला बोकेको छ, एउटा भन्छ यो ऊ, अर्को भन्छ फु, अर्को यसको ग्याङ, यो दाईको कुनीको सोल्टिनीको, ए कसैलाई मतलब छैन। एउटा कुरा के बुझ्नु होला भने मेरा लागि आजका मितिमा म यो पृथ्वीलाई साँची राखेर भन्दैछु, पशुपतिनाथको तलतिरपट्टि बसेको छु, मेरा लागि शेरबहादुर देउवा पनि र गगन थापा पनि उत्तिकै आदरणीय, उत्तिकै रेस्पेक्टफुल होइन, उत्तिकै आदर्श हो। यी उहाँहरू दुवैजना घरमा मलाई जानलाई कुनै आइतबार छैन, केहीले छेक्दैन। म any time I can go, any time I can talk.
अब अन्तिममा शेरबहादुर देउवालाई तपाईँको सुझाव चाहिँ के छ?
पार्टी मिलाउने, धेरै लफडा नगर्ने दाइ। कुरो कुरो गगन थापालाई तपाईँले बोलाए नि हुन्छ, ए गगन कहाँ हो, ल ल, आऊ विश्व पनि आऊ, क्या हो ल भन, यसो गरौँ, एउटा कमिटी बनाइदिउँ, काम गरौँ भन्ने। अघि मैले भनेको मोडलबाट अथवा नयाँ मोडलबाट अधिवेशन गराइदिने, अधिवेशन पढ्ने तिमीहरूले मान्नुपर्छ भनिदिने, सक्यो।
हस् डाक्टर साहब, धन्यवाद यो समय समाजको लागि।
पुरानो कुरा नगर्ने, ठिक छ।
ठिक छ।